हेलो एभ्रिवान, नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज नेक्स्ट डे नेक्स्ट भिडियो लिएर म चाहिँ आइसकेको छु पार्वती बुढा प्रेमी नवलपुरबाट। आज चाहिँ मेरो मुकबाङ भिडियो रहेको छ। प्रिन्स जान उता, म भिडियो बनाइसकेर आउँछु कि।
खालि आइसक्रिम किन्ने।
अघि आइसक्रिम किनिदिन्छु कि, जाऊ न। आज मुकबाङ भिडियो लिएर आएको छु। आज बच्चाहरूको चाहिँ छुट्टी छ। सो आज चाहिँ यो चाहिँ मकैको भात, मकैको आँटो, त्यस पछाडि यो मासु, कुखुराको मासु र मैले पिडालुको तरकारी, प्याज अनि खुर्सानी पनि छ। म खुर्सानी चाहिँ लिँदिनँ। अब चाहिँ म सुरु गर्छु। प्रिन्स, टिभी हेरेर जाऊ, टिभी हेरेर म अहिले तिमीलाई आइसक्रिम किनिदिन्छु, जाऊ। बाबुहरूको छुट्टी भइसक्यो इक्जाम भएर। फर्स्ट बाइट। मिठो। पिरो म खान सक्दिनँ। खुट्टाको मासु, यो चाहिँ खुट्टा हो, कुखुराको खुट्टाको मासु, खुट्टा पिस के भन्छ, लेग पिस छ।
यो भ्याइसकेपछि आइसक्रिम किनिदिन्छु कि जाऊ न। माइन्ड नगर्नु होला, बच्चाहरूको अहिले चाहिँ छुट्टी छ नि त, सो आएको आएकै गर्छु। मैले चाहिँ बच्चाहरूलाई खुवाएर आमा बाबालाई सबैलाई खुवाइसकेपछि बल्ल भिडियो बनाएको हो मैले। तर बच्चा आइरहेछ, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। अच्छा खाना आऊ, एक खाना आऊ, आऊ किनिदिन्छु कि आइसक्रिम, आऊ आऊ आऊ, चेक गर न लौ, कस्तो चेक गर न, आऊ लौ न, आइसक्रिम किनिदिन्छु कि आऊ। यो नल्लाएर आऊ है, यता यता। कस्तो हो?
पानी खाना।
आउनु त। अब मैले सकिसकेँ आइसक्रिम किनिदिन्छु ल बाहिर। मेरो आजको भिडियो चाहिँ यस्तै भयो। बच्चा आएको आएकै गऱ्यो, अहिले छुट्टी छ नि त बच्चाहरूको, सो मैले चाहिँ नआइजा भनेर चाहिँ भन्न सकिनँ बच्चालाई, आयो त्यसको लागि म माफी चाहन्छु। म नै देखुन्, तपाईँहरूले बुझ्नुहुन्छ बच्चा भएको घरमा यस्तै हो। तर मैले भिडियोलाई कन्टिन्यू दिएँ, त्यही नै ठुलो कुरा हो जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ। यो भिडियोलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई पनि नयाँ हुनुहुन्छ भने। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई गाइज। आऊ बाई बाई गर्न, बाई बाई गर्न आऊ भिडियोमा, आऊ बाई बाई गर्न, बसेर बाई बाई गर, बाई बाई गर। तिम्रो फेसै देखेन, आउन फेस देखाइदिउँ ल। बाई बाई साथीहरू भन, बाई बाई।
बाई बाई साथीहरू।
यो चाहिँ मेरो जेठाजुको छोरा हो, उसको नाम चाहिँ प्रिन्स हो। अहिले चाहिँ छुट्टी छ, सो भिडियोमा आएको आएकै गऱ्यो, त्यसको लागि माइन्ड नगर्नु होला। बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ।